एक जवान धनी शासकबाट सिक्नुपर्ने शिक्षा दोस्रो भाग। जयमसी। आज आइतबार अगस्ट 19 तारिक भदौ 3 गते। आजको वचनको खण्ड रहेको छ लुका 18:21 पद, जसमा लेखिएको छ, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालना गरेको छु। यी जवान धनी शासकलाई धर्मशास्त्रमा सबैभन्दा धार्मिक मानिसहरूको पङ्क्तिमा राख्न सक्छौं। उनले सबै व्यवस्थाका आज्ञाहरू पालना गरेका थिए, तर तपाई केही गलत काम पनि नगर्ने साथै केही सही काम पनि नगर्ने व्यक्ति बन्न सक्नुहुन्छ। परिभाषा अनुसार धार्मिकता भनेको केही सही काम गर्नु हो, तर यसलाई हामीले घटाएर गलत काम नगर्नु हो मा मात्र सीमित तुल्याएका छौँ। यो नगर्नु, त्यो नगर्नु भन्ने पापको विरुद्धको आज्ञालाई मात्र हामी ध्यान दिन्छौँ अनि ती पापहरू नगर्दा हामी सही छौँ भन्ने विचारमा ढुक्क हुन्छौँ। तर यो त घट्नेक्रमद्वारा प्राप्त गर्ने पवित्रता हुन्छ। कटौतीका पापहरू जस्तै जे तपाईले गर्नुपर्ने थियो, जे तपाईले गर्न सक्नुहुने थियो, जे तपाईले गर्नु आवश्यक थियो, ती नगर्नाले परमेश्वर पिताको हृदयलाई टुक्र्याउँदछ। यदि तपाई बुबा आमा हुनुहुन्छ भने यो बुझ्नुहुनेछ। तपाईको छोराछोरीहरूले केही गलत गरेनन् भने तपाईलाई धेरै मनपर्छ, तर तपाईलाई अझ धेरै मन तब पर्छ जब उनीहरूले सही कामहरू गर्नेछन्। सेवा दिन तपाई बचाइनु भएको हो। पावल भन्दछन् एफिसी 2:10 पदमा, परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई नयाँ सृष्टि गर्नुभयो ताकि उहाँले तयार गर्नुभएका असल काम हामी गर्न सकौँ। तपाईको निम्ति परमेश्वरको व्यक्तिगत योजना छ जसलाई उहाँको इच्छा भनिन्छ। तर तपाईले प्रतिरक्षात्मक खेल मात्र खेल्ने होइन, तर आक्रामक खेल पनि खेल्नुपर्छ। केही गलत कुरा नगरेर मात्र होइन, केही असल कुरा पनि गर्नुपर्दछ। तपाईले नियमलाई मात्र पछ्याउनु मिल्दैन, तर येशूलाई पछ्याउन तपाईको बोलावट भएको हो। यदि तपाईलाई ती धनी जवान शासकप्रति खराब महसुस भएको छ भने येशूले तिनलाई के कुरा त्याग्न लगाउनुभयो भन्ने कुरामा नहोस्, तर तिनले कस्तो सुनौलो मौका गुमाए भन्ने कुराप्रति होस्। कल्पना गर्नुहोस्, तपाईले सृष्टिकर्तासँग 3 वर्षसम्म विद्यार्थी जस्तै भई केही सिक्न पाउने मौका अस्वीकार गर्नुभयो। येशूले ती मानिसलाई जे कुरा त्याग्न लगाउनुभयो त्यो कुरा फिर्तामा दिन गइरहनु भएको कुराको तुलनामा केही मूल्यको पनि थिएन। दुःखको कुरा ती मानिसले गर्न सक्दिन भने, तर तपाईले हुन्छ म गर्न सक्छु भन्न सक्नुहुन्छ र सम्भवत तपाईले अद्भुत र असल जीवन जिउन थाल्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।